तपाईँ डुनामिस विद्यालयको शिक्षा सुन्दै हुनुहुन्छ। हामी विश्वास गर्छौँ यो शिक्षा सुनेर तपाईँ आशिषित हुनुहुनेछ।
हुन्छ, यदि तपाईँको जीवनमा कुनै रोग बिमार छ अनि तपाईँ समस्याले ग्रसित हुनुभएको छ भने म सँगसँगै यी वचनहरूलाई तपाईँले घोषणा गर्नुहोस्। जति दिनमा गर्न सक्नुहुन्छ तपाईँले गर्नुहोस्, किनभने विश्वास सुनाइबाट आउँछ अनि सुनाइ त्यो परमेश्वरको वचनबाट आउँछ। जति तपाईँले आफ्नो जीवनको लागि भन्नुहुन्छ यसलाई, त्यति धेरै तपाईँको जीवनमा रूपान्तरण र परिवर्तन आउनेछ। म क्षमा नदिएको कुरादेखि स्वतन्त्र छु र सबै विभाजनदेखि स्वतन्त्र छु। ख्रीष्टले क्षमा गर्नुभएको जस्तै म पनि क्षमा दिन्छु, किनभने पवित्र आत्माद्वारा परमेश्वरको प्रेम मेरो हृदयमा बास गर्दछ। मत्ती 6:12, रोमी 5:5। येशूले मेरो पाप उहाँको शरीरमा बोक्नुभयो, त्यसकारण म पापको लेखी मरेको छु र परमेश्वरको निम्ति जीवित भएको छु। उहाँको कोर्राको चोटद्वारा म निको भएको छु र म पूर्ण भएको छु। पहिलो पत्रुस 2:24, रोमी 6:11, दोस्रो कोरिन्थी 5:21। ख्रीष्टले सबै रोग बिमार आफ्नो शरीरमा लिनुभयो, त्यस कारणले गर्दा म कुनै पनि दुखाइ र बिमारलाई मेरो शरीरमा ठाउँ दिन्न, किनभने परमेश्वरले वचनलाई पठाउनु भयो र मलाई चङ्गाई गर्नुभएको छ। भजन सङ्ग्रह 107:20। पिता, तपाईँको वचनले भन्छ म विजेताहरूभन्दा महान हुँ। मैले संसारलाई जितेको छु, शरीर र दुष्टलाई पनि जितेको छु, थुमाको रगतद्वारा र तपाईँको वचनको गवाईद्वारा। पहिलो यूहन्ना 4:4, प्रकाश 12:11। तपाईँले मलाई प्रशस्तताको जीवन दिनुभएको छ। यो जीवन तपाईँको वचनद्वारा पाएको छु। यही जीवन मेरो सारा अङ्गहरूमा बग्दछ, निरन्तर चङ्गाई र स्वस्थ ल्याउँदै। यूहन्ना 10:10, यूहन्ना 6:63। स्वर्गीय पिता, म मेरो कान तपाईँको वचनमा लाउँछु, मेरो आँखाबाट तपाईँको वचन हराउने छैन। मैले मेरो हृदयमा तपाईँको वचनलाई लुकाइराखेको छु, किनभने तपाईँको वचन मेरो लागि जीवन हो, मेरो शरीरको लागि स्वस्थ हो। हितोपदेश 4:20-22। परमेश्वर मोशासँग हुनुहुन्थ्यो, त्यसरी नै मसँग पनि हुनुहुन्छ। मेरो आँखा धमिलो हुने छैनन्, मेरो देख्ने क्षमता घट्ने छैन। मेरो आँखा आशिषित छ, किनभने यसले परमेश्वरको महिमा देख्नेछ। मेरो कान आशिषित छ, किनभने यसले परमेश्वरको कुरा सुन्नेछ। व्यवस्था 34:7। कुनै पनि दुष्टाइ मेरो अगाडि आउने छैनन्, कुनै पनि अनिकाल मेरो अघि आउन सक्ने छैनन्, किनभने परमेश्वरले आफ्नो स्वर्गदूतलाई मेरो लागि खटाउनु भएको छ। मेरो सबै मार्गहरूमा जीवन छ, चङ्गाई र स्वस्थ छ। भजन सङ्ग्रह 91:10 र 11, हितोपदेश 12:28। येशू ख्रीष्टले सबै मेरो अपराध लिनुभयो, मेरो कमजोरी लिनुभयो। त्यो कारणले गर्दा रोग बिमार तँलाई इन्कार गर्छु म, तैँले मेरो शरीरमा राज्य गर्न पाउँदैनस्। परमेश्वरको जीवन मेरो सबै शरीरको अङ्ग अङ्गमा, नसाहरूमा, कोष कोषमा बग्दैछ र म स्वस्थ छु। मत्ती 8:17, यूहन्ना 6:63। मैले व्यवस्थाको श्रापबाट छुटकारा पाएको छु। गलाती 3:13 मेरो रगतमा बग्दछ, मेरो शरीरको हरेक कोषमा बग्दछ, निरन्तर मलाई जीवन र स्वास्थ्य दिँदै। मर्कुस 11:23, लुका 17:6। पत्रुस 2:24 जीवन मेरो लागि वास्तविक हो। मेरो शरीरको कोषहरूमा यो बग्दैछ, निरन्तर मलाई पुनर्स्थापना गर्दै। म मेरो शरीर परमेश्वरमा ल्याउँदछु, किनभने मेरो शरीर जीवित परमेश्वरको मन्दिर हो। परमेश्वर ममा बास गर्नुहुन्छ। उहाँको जीवन मेरो आत्मामा छ, जसले मेरो प्राण र शरीरलाई दिनकै उहाँको पूर्णताले भर्नुहुन्छ। रोमी 12:1 र 2, यूहन्ना 14:20। मेरो शरीर पवित्र आत्माको मन्दिर हो। शरीर म तँलाई भन्छु, येशू ख्रीष्टको नाउँमा सही रसायन मात्र निकाल। मेरो शरीरले सिद्ध रूपमा काम गर्छ। मेरो पाचन प्रणाली एकदमै राम्रो छ, कुनै पनि ग्यास्ट्रिक छैन। पहिलो कोरिन्थी 6:19। स्वर्गीय पिता, तपाईँको वचनले ममा जीवन ल्याएको छ, जुन जीवनले मेरो शरीरलाई सिद्धतामा पुनर्स्थापना गरेको छ। जुन सास म फेर्छु, तपाईँको श्वास फेर्छु र तपाईँको वचन र शब्द नै म बोल्छु। यूहन्ना 6:63, मर्कुस 11:23। जुन परमेश्वरले मेरो जीवनमा रोप्नु भएको छ त्यही नै उम्रिनेछ, तर यदि रोप्नु भएको छैन भने त्यसलाई म येशू ख्रीष्टको नाउँमा निकाल्दछु। पहिलो पत्रुस 2:24 अनुसार मेरो जीवन परमेश्वरमा जीवित छ। मर्कुस 11:23, यूहन्ना 6:63। यदि तपाईँको जीवनमा कुनै प्रकारको ट्युमरहरू, आर्थराइटिसहरू छन् भने यो समय यो वचनलाई तपाईँले घोषणा गर्नुहोस्। येशू ख्रीष्टले सबै श्राप आफ्नो शरीरमा बोक्नुभयो। यसकारण म यो ट्युमरलाई भन्दछु, मेरो शरीरमा त हुर्किन पाउँदैनस्, किनभने म भित्र परमेश्वरको जीवन बास गर्छ र सबै ट्युमरहरू हराएर गएका छन्। मेरो बल र स्वस्थ पूर्ण स्थापना भएको छ। मत्ती 16:19, यूहन्ना 14:13, मर्कुस 11:23। कुनै पनि ट्युमर र त्यसको हुर्काइको अधिकार मेरो शरीरमा छैन। यी त विगतका कुराहरू भइसके, किनभने परमेश्वरले मलाई अन्धकारको राज्यदेखि, अधिकारदेखि निकाल्नु भएको छ। कलसी 1:13 र 14। सबै अङ्ग र मेरो शरीरका कोषहरू त्यो सिद्धतामा काम गर्छ जुन सिद्धतामा परमेश्वरले बनाउनु भयो। मेरो शरीरमा कुनै पनि अङ्गले काम नगर्ने हुने छैन। येशूको नाउँमा मेरो शरीर स्वस्थ छ। उत्पत्ति 1:28 र 31। पिता परमेश्वर, तपाईँको वचन मेरो भाग हो। तपाईँको वचन मेरो रगतमा बग्छ, मेरो शरीरको हरेक कोषमा बग्छ। मलाई रूपान्तरण र पुनर्स्थापित गर्दै तपाईँको वचन शरीर भएको छ, त्यसकारण तपाईँले आफ्नो वचनलाई पठाउनु भयो र मलाई चङ्गाई गर्नुभएको छ। याकुब 1:21, भजन सङ्ग्रह 107:20, हितोपदेश 13:3। तपाईँको वचन मेरो शरीरमा प्रकटीकरण भएको छ। सबै ट्युमरहरू हराएर गएका छन्। आर्थराइटिस विगतको कुरा हो। मेरो शरीरका हड्डीहरूलाई जोड्नेहरूलाई म भन्छु, काम गर, सिद्धतामा काम गर। मर्कुस 11:23, मत्ती 17:20। स्वर्गीय पिता, म तपाईँको वचनलाई आवाज दिँदछु। तपाईँको जीवन दिने आत्माको नियमले ख्रीष्ट येशूमा पाप र मृत्युको नियमदेखि मलाई छुटकारा दिएको छ। तपाईँको जीवन मेरो शरीरको हरेक कोषमा बढ्दैछ। रोमी 8:12। आर्थराइटिस त जानै पर्छ। बिमार त मबाट दूर हो। ट्युमर त ममा रहन सक्दैनस्, किनभने परमेश्वरको वचन, परमेश्वरको आत्मा ममाथि छ। मेरो परमेश्वर मसँग हुनुहुन्छ। बिमार, डर र सबै दबाव, तेरो कुनै पनि शक्ति ममा छैन, किनकि परमेश्वरको वचन मेरो स्वीकार हो। तपाईँले यो समय तपाईँको हृदय र तपाईँको शरीरको रगतको लागि यो वचनहरू घोषणा गर्न सक्नुहुन्छ। धन्यवाद पिता, मसँग बलियो मुटु छ। मेरो हृदय तपाईँको जीवनको लयमा बग्छ। मेरो रगत, मेरो शरीर, मेरो सबै कोषहरू तपाईँको स्वस्थताको प्रशस्ततामा बग्छ। हितोपदेश 12:14, 14:30। मेरो रगतको चाप जहिले पनि 120/80 हुन्छ। परमेश्वरको जीवन मेरो रगतमा बग्छ र यसले मेरो रगतलाई शुद्ध बनाएको छ। मर्कुस 11:23। मेरो मुटुको धड्कन सामान्य छ। मेरो मुटुमा परमेश्वरको जीवनको लय धड्किन्छ। परमेश्वरको जीवनलाई बोक्दै र मेरो जीवन र स्वास्थ्यलाई प्रशस्ततामा लाँदै। यूहन्ना 17:23, एफिसी 2:22। मसँग बलियो हृदय छ। सबै मुटुको धड्कन जीवनद्वारा भरिएको छ। प्रस्थान 23:25, मर्कुस 11:23। म आज्ञा गर्दछु मेरो रगतको कोषहरूलाई, जति पनि कीटाणुहरू छन् जुन मेरो शरीर रगतमा बस्न खोज्दैछ, येशूको नाउँमा नष्ट भएका छन्। म आज्ञा गर्छु मेरो शरीरको कोषहरूलाई येशूको नाउँमा सामान्य हो। रोमी 5:17, लुका 17:6। जति कोषहरू छन् जसले जीवनलाई पदोन्नति गर्दैनन् र चङ्गाई ल्याउँदैन, स्वस्थ ल्याउँदैन, ती सबै यीशुको नाउँमा हटाउँदछु। मेरो रोगसँग लड्ने क्षमता एकदमै बलियो भएको छ र यो निरन्तर रोगसँग लडेर यसले जितेको छ। लुका 17:6, मर्कुस 11:23। मैले व्यवस्थाको श्रापदेखि छुटकारा पाएको छु। मेरो हृदयमा परमेश्वरको धड्कन छ।
परमेश्वरको जीवन दिने आत्माले निरन्तर मलाई अशुद्धताबाट बचाउनु भएको छ। हितोपदेश 4:20-23 सम्म। तपाईँको रोगसँग लड्ने क्षमताको प्रणालीको लागि तपाईँले यो वचनहरू घोषणा गर्न सक्नुहुन्छ। मेरो इम्युनिटी प्रणाली, रोगसँग लड्न सक्ने क्षमता अझै बलियो भएको छ। यो दिनदिनै बलियो हुँदैछ। म जीवन बोल्दछु मेरो रोगसँग लड्ने क्षमतासँग। त्यहाँ कुनै पनि गोलमाल हुने छैन। त्यही आत्मा जसले ख्रीष्टलाई बौरी उठाउनुभयो, उहाँले नै मलाई जीवन दिनुभएको छ र मेरो इम्युनिटी सिस्टमलाई बलियो बनाएको छ। अब तपाईँले आफ्नो हड्डीको लागि यो घोषणा गर्न सक्नुहुन्छ। म मेरो हड्डीलाई बोल्दछु, जोड्नेहरूलाई बोल्दछु, तिमीहरू सामान्य छौ। मेरो हड्डी र जोर्नीहरू, तिमीहरूलाई कुनै रोग लाग्ने छैन, किनभने जीवन दिने आत्मा पहिलो पत्रुस 2:24 अनुसार मेरो सबै जोर्नीहरूलाई, हड्डीहरूलाई जीवन र स्वास्थ्य दिनुभएको छ। पिता, म यो आज्ञा गर्दछु मेरो हड्डीलाई एकदमै सिद्ध र पूर्ण स्वस्थ हुन। अनि म जोड्नेहरूलाई पनि भन्दछु, तैँले जहिले पनि शुद्ध रगतलाई बोक्नेछस्, रोग र बिमारलाई बोक्ने छैनस्। मेरो हड्डीहरूले श्रापमा काम गर्ने छैन। हितोपदेश 16:24। यो समय तपाईँले परमेश्वरको जीवनलाई तपाईँको शरीरमा बग्नको निम्ति यो वचनहरूलाई घोषणा गर्न सक्नुहुन्छ। शरीर, म बोल्दछु येशूको नाउँमा, मेरो सबै भित्री अङ्गहरू पूर्णतामा काम गर्दछ, किनभने सबै अङ्गहरू तिमीहरू पवित्र आत्माको मन्दिर हौ। यसकारण येशू ख्रीष्टको नाउँमा म आज्ञा गर्छु र पवित्र आत्माद्वारा अधिकार लिँदछु, तिमीहरू निको भएका छौ, येशूको नाउँमा पूर्ण भएका छौ। हितोपदेश 12:18। पिता परमेश्वर, म सबै शत्रुहरूलाई येशूको नाउँमा इन्कार गर्छु, जुनसुकै आकारमा तिनीहरू आए तापनि हरेक परिस्थितिमा मेरो शरीर बलियो र स्वस्थ छ, किनभने वचनले निरन्तर मलाई जीवन दिँदैछ। म श्रापलाई इन्कार गर्छु र परमेश्वरको जीवनलाई बग्न दिन्छु। म समय नपुगी मर्ने छैन, तर म जिउनेछु र परमेश्वरको कामको वर्णन गर्नेछु र घोषणा गर्नेछु। भजन सङ्ग्रह 118:17। तपाईँले मेरा सबै अपराध क्षमा गर्नुभएको छ, सबै रोग बिमारबाट मलाई निको पार्नु भएको छ, मेरो जीवनलाई खतरादेखि बचाउनु भएको छ, विनाशदेखि छुटकारा दिनुभएको छ। तपाईँले मेरो मुखलाई असल कुराले भर्नु भएको छ, ताकि मेरो जवानी जहिले पनि चिल झैँ नयाँ हुन्छ। प्रभु, तपाईँले मेरो खाना र पिउने पानीलाई आशिष दिनुभएको छ र सबै रोग बिमार त्यसबाट निकाल्नु भएको छ। त्यो कारणले गर्दा म लामो समयसम्म बाँच्नेछु र परमेश्वरको वर्षलाई पुरा गर्नेछु। आमेन।
यो शिक्षा सुन्नुभएको लागि धन्यवाद। हामीसँग अझ यस्ता धेरै शिक्षाहरू छन्। यदि तपाईँ सुन्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ।
हाम्रो सम्पर्क गर्ने ठेगाना रहेको छ Dunamis School of Ministry Nepal, Jawalakhel, Lalitpur. Mobile number 9803966032। Email dunamisschoolnepal@gmail.com। तपाईँ हामीलाई फेसबुकमा पनि भेट्न सक्नुहुन्छ, www.facebook.com/DunamisSchoolofMinistrynepal। साथै युट्युबमा पनि हेर्न सक्नुहुन्छ, www.youtube.com/dunamisnepal र हाम्रो वेबसाइट www.dunamisworld.org मा पनि चेक गर्न सक्नुहुनेछ। धन्यवाद।